ऊ ती प्यालो लेदो आयो भन्छ हातको।
के गर्नु? आज पनि थोरै होला जस्तो लाग्छ। एक नम्बरको खन तारिका हो। ऊ यो गमले लिएर बसेको त्यसले नि हो।
सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै। अनि चाहिँ आजको भिडियो चाहिँ ढिलो सुरु हुँदैछ किनकि बिहान चाहिँ हाम्रो केही आफ्नो विशेष कामको कारणले भिडियो बनाउन पाइएन। सो त्यही भएर चाहिँ भिडियोलाई अहिले सुरु गर्दै थिएँ। अनि भिडियो चाहिँ के गर्ने, कस्तो कुन टपिकमा गर्ने भन्ने कुरो आयो। सो अनि टपिकै निक्लेन क्या। अनि म अब दिउँसो बिहानभरि यताउति गर्दा गर्दै बिजी भएर अनि दिउँसोको टाइमबाट सुरु गरेँ। दिउँसोको टाइमबाट टपिकै, अनि त्यसपछि हामीले के गर्यौँ, चटपटे खाने कुरो गऱ्यौँ फेरि आज पनि। सो त्यही ल आज पनि हाम्रो चटपटे खाने कुरो भइरहेको थियो। अनि चटपटे खानालाई चाहिँ हामीसँग सबै आइटमहरू च्याउच्याउ अरू लगभग चटपटेमा हाल्ने आइटमहरू थियो, मात्र हामीसँग थिएन भुजा र हजमोला। अनि सो त्यही अब चाहिँ म टक्क त्यो आइटमहरूलाई लिन जाँदैछु, अब लिन जान्छु। त्यही होला, अब हेर्नुहोस् कस्तो हुन्छ अगाडि। अब यहाँबाट म गोप्रोको क्लिप सुरु गर्छु। सो त्यही गोप्रोको क्लिपमा भेटौँ, let's go for it.
ल हामीहरू चाहिँ अब हाम्रो गोप्रोमा स्विच भइसकेको छौँ है। ल अब चाहिँ हाम्रो गोप्रोको सररवाला क्लिप हेर्नुहोस्। अनि त्यही हो, अब आज पनि फेरि हाम्रो चटपटे खाने कुरो भयो, तपाईँले अब थाहा पाइसक्नु भएको छ है। चटपटे खानको लागि चाहिँ अनि हिजो च्याउच्याउ चाहिँ हामीसँग टन्नै छ, छैन भनेको हामीसँग कहाँ त ए हेर्नु न सालोलाई मातिर हामीसँग नभएको भनेको एउटा आइटम भनेको अब भुजा मात्र रहेछ। अनि भुजा चाहिँ लिन जान पर्ने भयो। सो त्यही भएर अनि म चाहिँ भुजा लिन हिँडेको। अनि के भन्छ अरे अर्को कुरो, अनि अब अलिकति सामानहरू त्यसमा लाग्ने इन्ग्रिडियन्ट के भन्छ तिनी आइटमहरू जेसुकै होस् तिनी चाहिँ लिनुपर्ने हुनेछ। सो त्यसमा हाल्नलाई हजमोला सजमोला दुनियाँ भाँती ह्यान त्यान अब के के चाहिन्छ सबै हामीले किन्न पर्ने हुनेछ। त्योभन्दा अगाडि चाहिँ आज शनिबार है। ए मैले के बिर्सेँ भनेको मेरो घडी बिर्सेछु। ओहो यहाँ बाटोमा यस्तो झारेछ नि यार, यो त भएन नि त बाटै छेकेर यसरी झार्न त यार। अनि आज चाहिँ कस्तो भन्दा फेरि शनिबार बजार हाट बजार, म चाहिँ तपाईँहरूलाई आज हाट बजार डुलाउँछु पहिला सुरु। अनि हाट बजार डुलिसकेपछि अनि के हुन्छ भन्ने कुरो हो क्या, त्यसपछिको बाँकी कुरा गरौँ न। अब यहाँबाट टक्क यो चाहिँ हाम्रो 8 नम्बर टोल भइहाल्यो है। यो चाहिँ 8 नम्बरको टोल, यहाँबाट पनि जान मिल्छ बजार, तर म माथितिरबाट जान्छु किनकि हाम्रो बजारको टप साइडबाट छिरेर हामी डाउन साइड झर्दै अनि टक्क आइटमहरू किन्छौँ। सो यो चाहिँ हाम्रो 8 नम्बर टोल भन्दा पनि सकिन थालिसक्यो यो भनेको। अब यहाँ चाहिँ अस्ति हामी पानीको लिन आएको थियौँ नि, जुन हाम्रो पानी मातेको मातेको र पानी लिन आउने ठाउँ पनि यही हो। हो म चाहिँ है यहाँदेखि माथि हो, यहाँदेखि माथि गएर चाहिँ मैले पानी लिएर आएको थिएँ। अब चाहिँ यहाँदेखि मुनि यो साइड चाहिँ हाम्रो बजार छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बजारको माहौल छैन त्यति ठुलो, यही होला हाम्रो गाउँको हाट बजार भने पनि यहाँ दुनियाँ जे भने पनि यही हो यहाँ। अनि यस्तै छ हाट बजारको हालत, यही हो हाम्रो हाट बजार। ए मनिष दुई भाइ जे होस् खतरा व्यापारी बनेर बस्यो भने। अनि चलेकै छ। ल सेउ पनि हो। ए तेरिका सेउ सुन्तला। ए यही तुलसी तुलसी ए मनिष, अब यसको पालो के बिहा गर्नु, एउटा खोजिदिनु पर्यो अब। यस्तो शर्मा क्यामेरा देखेर फर्क्यो। अनि त्यही बस होला लाजबन्तीहरू बाई। अनि त्यही होला हाम्रो बजारको हालत यस्तो छ। फेरि
पाउनुहुन्छ कति किलो?
फेरि गाली खुवाइदिउँ, फेरि गाली खुवाउँ। यही छ हाम्रो कल्लुको हालत यस्तै छ। यही हो बजार चाहिँ होइन, छोटो धेरै ठुलो पनि छ ओ भन्ने खालको पनि छैन, धेरै सानो पनि छैन, ठिक्कको। सागसब्जी हल्का फुल्का अब लत्ता कपडा अनि भाँडाकुँडाहरूको लागि चाहिँ यहाँ ठिक छ एकदम है। धेरै ठुलो ह्युज एमाउन्टमा उयोहरू छैन क्या। अनि प्रेम भाइ सपिङ हो, सपिङ चलिरह, ल ल गर गर।
अनि त्यही हो, यही हो बजार चाहिँ हाम्रो। जति ठुलो भने पनि जति सानो भने पनि बजारको माहौल यस्तै छ। अनि अमिषाहरूलाई क्यामेरामा देखाइदिन्छु भनेको तिनीहरू फेरि अलिकति शर्मायो क्या क्यामेरामा आउन, त्यही भएर। म त
नमस्ते।
भाग्य नि है, म भाग्य नि है, म त दिउँसो 12:30 बजीतिर आएको। ल यही थियो हाम्रो बजारवाला माहौल। बजार पनि सक्यो यहाँबाट इन्ड पुरै है, बजार सकियो, जे देखाउनु पर्ने देखाइयो, बजार सकियो। अब घरतिर अघि म सामान लिन एक राउन्ड त आइसकेको थिएँ, त्यो बेलामा सन्चै हुन्छ आमा?
कुकुर बनाउनु जाऊँ भनेर।
ए ल आमा, अँ आमा सन्चै। अनि यही हो, यो चाहिँ चलिरहेकै छ, चलिराख्ने कुरै हो। अनि त्यही हो, बजार हिँड्नु आन्टी। अनि अब चाहिँ हामी यहाँबाट लगेर चटपटेको आइटमहरू लिएर जानुपर्ने हुनेछ। ओहो, यो गल्ली चाहिँ पर्सनल फेभरेट गल्ली, सर चटक्क तलमाथि हेरेर केटाकेटीहरू जे होस् छन् हाम्रा गाउँकोतिर अलिअलि। अनि यही हो। डिस्को सिस्को त यहाँबाट चाहिँ हो लिन भनेको बहिनीले छ कि नै भन्ने कुरो हो। भुजा दिनु न, ऊ 60वाला पाउँछ अरे होइन एउटा, दिनु न। गयो है। त्यही हो ल, हामीलाई चाहिँ किन्नुपर्ने सामान किन्यो, अरू चाहिँ सबै हाम्रो घरमै छ। नभएको भनेको हजमोला र भुजा मात्र रहेछ। बजार गएर आउनु आमा?
के ल्याउ त?
यो अँ आमा सबैलाई सन्चै छ, केही नै आमा यस्तै।
सन्चै छ आमाहरूलाई? के अरे हौ त? काम छैन कर बाबाहरू गाडीमा होला होइन?
अँ बाबाहरू त्यो भुजा लिन आएको थिएँ क्या। ल ल त्यही हो कुराकानी। हामीले चाहिँ भुजासुजा अब किन्नुपर्ने सामानहरू चाहिँ किन्ने हो। अनि अब चाहिँ यो हाम्रो पत्रोकोट मेन चोक है, मेन चोक पत्रोकोटको। अनि यस्तै छ पारा यी। अनि हामी चाहिँ अब यहाँदेखि माथि, यहाँदेखि माथि, अब यहाँदेखि चट्ट पारामा गइन्छ माथि। हो यो चाहिँ हाम्रो गेट भयो अर्को क्याप्सीको। अब यहाँदेखि हामी सरर गइन्छ यसरी। अनि यो भयो हाम्रो यहाँ चाहिँ अलिकति रिक्स छ क्या पुरै, अझ गाडी हर्न पनि पास नदिइकन आउँछ, बहुत डेन्जर रिक्स छ त्यहाँनिर। ल त्यही हो, फाइनल्ली हामी सामान लिएर हाम्रो घर नजिक पनि आइसक्यो। अब चटपटे बनाउनु पर्ने हुनेछ, खतरावाला चटपटे बनाउनु पर्ने हुनेछ। त्यही हो ल, अब हामी चटपटे बनाएको क्लिपमा भेटौँ ल। Let's go for it. Ready अनिसाले म लिएर आउँदा आउँदै 50 रुपियाँवाला रहेछ यो, भने त्यसै 60 अरे। तिमीलाई जसले पनि ठग्छ के। ए साँच्चै 50को लिएर आएँ बुझा, यो 50को हो, सेम त हो नि हेर। अनि त्यो अनि के 60 भने त्यस्तो अनि के गर्नु
मलाई थाहै छैन त। मिलमा।
ओ बना बना जल्दी।
हजुर।
अनि ल अब चाहिँ अनिसाले यहाँ दल्नु रेडी। छेउछेउ फेरि। अनि यहाँ हजमोला हुन्छ नि तिनवटा भएपछि। हजुर फेरि गोजीमा हो यो हजमोला फेरि। छेउछेउ यति हो, हाल हाल अझै हाल।
पाँचवटा भयो त। उतो हालौँ कि के गर्ने र?
ल भुजा धेरै भयो क्या हो। खुर्सानी यति हो कि हालिसकिस्?
हालेँ।
यो अझै एकचोटिलाई पुग्छ हामीलाई चटपटे खानलाई। वाउ, तर हिजोको जति जति नै हुन्न होला, थोरै हुन्छ होला
यो गमला ठुलो हो, थाहा छैन त्यो।
हो। खुब यो हाल्न, यो नहालिकन मोली दिमाग त तेरो पनि।
मोलेको होइन, यो भुजा चेक गरेको हो।
ए
कस्तो मान्छे।
ए my mistake my fault होता है, बनाउने मान्छे
अर्कोमा चेक गरौँ। अर्कोमा बोलाउँ।
भयो। ए अँ अर्कोमा ठुलोमा, ठुलो ठुलो ओ ठुलोमा हो ठुलो गमला। अब चाहिँ सानो ए यस्तो परेछ हजमोला डुप्लिकेट।
ए नहालौँ।
यस्तो चोक्ट अनि थिचेर यस्तो बनाएको त यस्तो पापड भएछ होइन।
पापड।
नहाले नि हुन्छ, काम छैन। ए काला यस्तो काला मलाई पनि राख्छन् र।
भयो। नहालौँ। गाली खान्छ फेरि।
भुजा हाल अलि।
गाडीमा लिएर आउँछु।
हजुर, मलाई खाना मजै लाग्छ फेरि। कोही बात छैन, भइहाल्छ।
भयो। ज्यादा भुजा खाना सेहतको लिए हानिकारक हो।
बनाउने मान्छे गर्नेवाला बनिदिनु। आज चारवटा कागती हाल ठिक्क हुन्छ हौ। फेरि म फेरि भगवान् हो, आफै भगवान् आफै। ए अलिक काट्ने चक्कु राख यार घरमा यार, यो त अलि बिल्ला भयो यार भन्ने यार।
यो म निचोरेर राखेको थिएँ त।
ल अब चाहिँ यसलाई धडधड मिक्स गरौँ। अब मिक्सको प्रक्रिया सेम हो हिजोको चाहिँ। अब भनिसले हाल्छ कागती अनि मिक्स गर्छौँ। अब खाने बेलामा भेटौँला सिधै। छिटो निचुर निचुर। वाउ, ए तेरो हातको फोहोर आयो पुरै भन्ने।
खान्छु अहिले।
भ्याइयो। ऊ त्यो प्यालो हालेदो आयो भन्छ हातको। अब सबैले तेरो हातको फोहोर खाने भयो। आज पनि थोरै होला जस्तो लाग्यो। ऊ हालिस् हिजोको जस्तो खुर्सानी ए उता हालेको हिजो त हामीले त चटपटे त हाल्न बिर्सेको, पछिबाट हालेर खाएको।
ए
पिरो छैन हिजोको जस्तो त आज नि बवाल भयो।
कागती लिएर आउनु लाग्दैन होला।
खास गिलो चटपटे के बनाउनु पर्ने हामीले, टक्क फुड कलर लिएर गरेर बाँडफाँड गरेर अनिसालाई यति, विकासलाई यति, मलाई त्यति, सबैलाई यति यति, लास्टमा यति। ल अब चाहिँ खाने कार्यक्रम गर्नुपर्ने हुनेछ। ल यो चाहिँ भयो हाम्रो चटपटे। चटपटे अनि थोरै त। शुरू किया जाए अब खाने के लिए। ए जल्दी खाओ तनी। चटपटे खाने हो हमने तो। यो खाएर अब यति हो। हेर न खन्चुवाहरूले कसरी खान्। एक नम्बरको खन्चुवा तारिका हो ऊ, दोस्रो नम्बरको गमले लिएर बसियो ऊ त्यसले नि ऊ।
म भन्नु।
त्यही त, तँ त भनिरहु नि। म त खत्रै हो, भ्याइयो है खाएर नि। एक गमला भागीदारीका ऊ। अब खाएर बाँकी कुरा गरौँ ल। ल हामी फेरि पनि ब्याक टु the GoPro. अब गोप्रोको क्लिपमा हामी चाहिँ अब जान थाल्यौँ वीरपुर। वीरपुर त हो नि होइन, वीरपुर पेट्रोल पम्पमा, किन भन्दाखेरि तेल लिन। अब चाहिँ हामी यहाँबाट जान पर्ने हुन्छ सरर र वीरपुर। वीरपुर जान्छौँ। यो बसन्ते छ यहीँ, लुकिङ ग्लासमा हेर्न सक्नुहुन्छ यी।
तेल भइयो क्या यार, एक्कासी यार।
गाडी गएन, अनि फेरि उता पनि आएन तेल। अनि त्यही हो। ल अब चाहिँ हामी यहाँबाट जान पर्ने हुनेछ सर र वीरपुर। अनि वीरपुर जान्छौँ। अनि वीरपुर गएर पेट्रोल पम्पमा तेल टक्कसँग लोड गराउँछौँ। अनि त्यसपछि बाँकी कुरा अब बादमै हुन्छ। अनि त्यही हो, अब चाहिँ यहाँबाट सर जाऊँ वीरपुर। धेरै कुरा नि के गर्नु, अब चटपटे खाइयो, सोस्टाउनी भइएछ, पिरो भयो, चटपटे खाइयो। चटपटे खाना लगत्तै खाए लगत्तै हिँड्ने हो के।
अनि त्यही भएर अनि पिरो भइरहेछ, अझै मुख पर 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 गरेर, तर ठिकै छ, जे हुन्छ ठिक छ ल। अब चाहिँ हामी यहाँबाट वीरपुर जान्छौँ, वीरपुर गएरै कुरा गरौँ ल। हेर्नुहोस् अगाडि, अब let's go for it. यिनी कारवालालाई जति, यो कारवालालाई जति हतार कसैलाई हुन्न कर, बहुत तनाव पार्छन्। हेर्न यो यस्तरी यस्तो यो को ऊ होइन ल, ए होइन बे, यहाँ त ऊ बनाएको बे, त्यो ठाकुर अङ्गुलको छोरो लास्टै वीरपुर हो क्या, त्यसको बासै वीरपुर हुन्छ ऊ।
ए अँ
अनि यिनको पनि बासै वीरपुर हो, यिनको पनि बासै वीरपुर हो। पुरा वीरपुर त के भन्ने यही क्या, ढौटीकरण साइडमा हुन्छ यिनको पनि बासै। र सो त्यही हो, यो चाहिँ हामी वीरपुर आइसकेको छौँ।
हाम्रो
अहिले चाहिँ यो वीरपुर हो। यो चाहिँ यसलाई तिन माने भन्छन्। अनि क्यामेरा गोप्रोमा 3% चार्ज छ। अब त्यही हो, यहाँबाट चाहिँ हामी चक्की क्वालिटीमा पेट्रोल पम्पमा जान्छौँ। अनि पेट्रोल पम्पमा गइसकेर अनि पेट्रोल भन्दा पनि डिजल, गाडीको लागि डिजल 40 लिटर डिजल बसन्तेले छोप्छु भनेको 40 लिटर, एक साइड 20, एक साइड 20। अब हेरौँ बसन्तेको पावर कतिको छ भन्ने कुरो। ल अब यहाँदेखि चाहिँ हामी भित्र छिरौँ, कुनमा हालिदिन्छन्
यता हो कि उतै हो, उता हो कि यता हो खै।
खै, कता हालिदिनुहुन्छ, जता हाल्यो नि त होला नि।
त्यही होला।
ल हामी चाहिँ आयो है, बसन्त यहाँ छ है। अनि डिजल कसरी छ? 144.70 यो छ। अनि यही भयो। अनि चाहिँ के भन्दा अपडेट भनेको गोप्रोको चार्ज सकियो। ल गोप्रोको चार्ज सकियो, गोप्रोले चार्जै टिकाइरहेन, त्यसमाथि अपडेट मागिरह। अनि त्यस्तै छ है हालत, हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो हालत। अनि चटपटे खायो, चटपटे खायो, चटपटे खाएर टक्क आइयो। आजको चाहिँ अलि जेप्पा त्यही भयो कि होइन भिडियो त मलाई पनि त्यस्तै लाग्यो कि तपाईँहरूलाई पनि लाग्न सक्छ, तर ठिकै छ, केही छैन। माया साथ सपोर्ट भन्ने कुरा पाइराखेको छ, तपाईँहरूले दिनुहुन्छ भन्ने आश छ। त्यही होला। अब यहाँबाट चाहिँ हामी डिजेल लिएर जान्छौँ। अब टक्क दाइ आउनुहुन्छ अनि यहाँ गरेर लोड गरिदिनुहुन्छ, अनि त्यसपछि घर जान्छौँ डिजेल लिएर। अनि बाँकी कुरा अब त्यही घरतिरै गएर गरौँ न। हेर्नुहोस् अगाडि कस्तो हुन्छ, let's go for it. ल फाइनल्ली हामीहरू चाहिँ घर आइसकेको छौँ है। के भन्छ अरे, हामी चाहिँ घर आइसक्यौँ, आयौँ, तेल लिएर आयौँ। तेल लिएर आएर गाडीमा चाहिँ तेल हालिदिइ पनि सक्यौँ, गाडीमा तेल हाल्यौँ। अनि ठ्याक्कै तेल सेल हाल्ने बित्तिकै हातमा चिया पनि परिसकेको छ हाम्रो। यो टाइम फेरि हाम्रो चिया खाने टाइम हो नि त, सो त्यही हो। अनि अब चिया खान थालेको। यस्तै छ जिन्दगी, यो जे हुन्छ अब लगभग मेरो एभ्रिडेको रुटिनै सेम छ नि है, यस्तो उस्तो अनि त्यस्तो त्यस्तो भ्याइयो। सो त्यही हो, रुटिनै सधैँ एउटै छ, न यताउति निक्लेको छु, न यताउति घुम्न हिँडेको छु, न केही न केही, यत्तिकै घर बसेछ, मोबाइल हेरेछ, पब्जी खेलेछ, दिन यत्तिकै गएछ के। सो त्यही हो ल, अब के भन्नु, अब चिया खान्छु, त्यही हो। म पनि अब चिया खान्छु, यो भिडियोलाई पनि यहीँ अन्त गरिदिन्छु। सो त्यही हो, आजको लागि यति नै होइन। भिडियो मन पऱ्यो भने भिडियो लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भोलि फेरि यस्तै अर्को नयाँ भिडियोको साथमा भेटिन्छ भन्दै यो भिडियोलाई यहीँ बन्द गर्छु। Thanks for watching. Jay Nepal, peace.